टिकट पनि काट्दै हुनुहुन्छ है सर?
मेयर साहबलाई सम्मान गर्दै वाओ भन्न मन लाग्यो। टिपिकल आउटस्ट्यान्डिङ हर्क साम्पाङज्यूको आलोचना गरेर काठमाडौँमा अथवा देश विदेशका सिटीहरूलाई ध्वनि प्रदूषणले ग्रस्त बनाउनुभन्दा एकचोटि तपाईँ धरान आउनुहोस्, धरान जरुर आउनुहोस्।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो श्रम संस्कृति पार्क आरा धरान जाँदैछौँ। हाम्रो पुण्य सर यतिखेर भिजिट गर्न यो स्थान, यो पार्कहरू तिर घुम्नको लागि आउनुभएको छ। सर, कस्तो लागिरहेछ तपाईँलाई यो भिजिट गर्दै हुनुहुन्छ आज? हामी भित्र छिर्न बाँकी छ।
एकदम सुन्दर ठाउँ रहेछ यो श्रम संस्कृति पार्क, एकदम टिपिकल उहाँको सपना र कल्पनाशीलताले साकार रूप पाएको पूर्वको एउटा विशिष्ट सांस्कृतिक केन्द्र पनि हो।
मेयर हर्क साम्पाङज्यूको अभियान।
श्रम र संस्कृति यसको बिचमा अन्योन्याश्रित सम्बन्ध कायम गरेर उहाँले आफूलाई विश्वस्तरीय नेताको रूपमा परिचित गराउनु भएको छ। उहाँ भविष्यमा यो देश ह्यान्डल गर्न सक्ने नेपाली चे गुएभारा भन्छु म उहाँलाई। असाध्यै गौरवशाली परम्परा र इतिहास छ। म यो उहाँसँग सल्लाह पनि भएको थियो, मैले एउटा प्रतिबद्धता व्यक्त गरेका थिएँ, उहाँले पनि जानुहोस् घुम्नुहोस् भन्नुभएको थियो।
हो।
तर हामी निःशुल्क घुम्नु हुँदैन, किनभने यो जति पनि हामीले यहाँ प्रवेश शुल्क भनेर बुझाउँछौँ, यो जो बुझाएको पैसा हेर्दा 10 रुपियाँ सामान्य हो, हराएको पनि थाहा हुँदैन आजकल होइन सामान्य मान्छेको लागि, तर यसले असामान्य काम गर्छ।
हो।
Thank you, thank you.
दाइ।
र श्रम संस्कृति पार्कबाट आउनुभयो?
हजुर,
ओके, म पनि जान लागेको। शुभ नाम?
क्रिस्टिना राई।
ल क्रिस्टिना,
क्रिस्टिना राई।
Nice to meet you दाइ। फोटो एउटा
thank you.
ल
खिचौँ न।
ओके, ल एउटा मलाई टिकट।
टिकट हाम्रो पुण्य सरले 10 रुपियाँको टिकट पनि काट्दै हुनुहुन्छ है सर? ओहो ओहो, ल हाम्रो उहाँ टिकटवाली दिदीको पनि बिग फ्यान रे।
Thank you, thank you. ल एकदम ल एउटा मजा उहाँको बढी राम्रो आओस् है, मेरो जस्तो आए पनि हो।
होइन, तपाईँ नै राम्रो आउनुहुन्छ।
ल ल ल
यहाँ आउनुहोस् न।
क्रिस्टिना राईले पनि फोटो खिच्दै हुनुहुन्छ।
क्रिस्टिना, ल आउनुहोस्।
आइज तपाईँ, आइज यता।
त्यो मेयर साहबज्यू
कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ पार्क घुम्नुभयो?
एकदम राम्रो लाग्यो।
हर्क साम्पाङज्यूको विषयमा एउटा शब्द बताएर जानुहोस् एकदम है।
धन्यवाद। हामी नि यहाँ घुम्न आएको, त्यति धेरै हामीलाई थाहा छैन, तर जस राम्रो बनाउनु भएको रहेछ खुसी लाग्यो।
एकदम है।
राम्रो लाग्यो, आरा धरान घुम्नुभयो।
तपाईँहरू कहाँ बाहिर बस्नुहुन्छ?
हामी काठमाडौँ।
काठमाडौँ। ल ओके, thank you, thank you, ल thank you.
धन्यवाद दाइ, nice to meet you.
ल यतिखेर चाहिँ हामी अब यो आरा धरानतिर गेट प्रवेश गरिसक्यौँ।
क्या मजाको रहेछ यार।
मजाको छ है पुण्य सर?
हो एकदम।
ओहो, कल्पना गर्नुभएको थियो योभन्दा पहिले आउनु भएको थिएन तपाईँ, पहिलोपटक होला।
म पहिला आएको थिइनँ यहाँ, यो फर्स्ट टाइम हो। फेरि यो लन्च भएको पनि धेरै भएको छैन क्यारे।
हामी जान्छौँ अब गफ गर्दै जान्छौँ हामी सबै। यो यहाँ चाहिँ घुम्न आउनुहुने सबै पर्यटकहरू हो यहाँ चाहिँ।
ओहो नमस्ते है, नमस्ते। लु बोजूहरू पनि हुनुहुँदो रहेछ। ल अनि हो म अझै आएँ, यसो घुम्न आएको श्रम संस्कृति पार्क।
ल हुन्छ। अहिले चाहिँ हामी श्रम संस्कृति पार्क प्रवेश गरिसकेका छौँ र अहिले सुरुवात मात्रै हो हाम्रो। अब चाहिँ पुण्य सर हामी यो आरा धरान पुग्छौँ होइन, अनि यो जुन श्रम संस्कृति पार्क वृक्षारोपण गरिएको ठाउँ हो होइन।
यो त एकदमै नेचुरल स्टुडियो जस्तो लाग्यो मलाई। I think
यहाँ चाहिँ धेरै राम्रो बन्दैछ, अझै बन्न बाँकी नै छ होइन। अब यो वृक्षारोपणहरू चाहिँ यो देख्दै हुनुहुन्छ नि यिनीहरू।
यहाँ हाम्रो मेयर साहबको यति ठुलो होर्डिङ बोर्ड रहेछ, यहाँ के लेखेको छ, यहाँ उहाँको कोटेसन छ।
हो, श्रम संस्कृति पार्क। त्यो पढ्नु त पुण्य सर के लेखिएको छ?
ल देश सोच्न सकौँ म, देश बोल्न सकौँ म, देशको काम गर्न सकौँ म, देशको कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ म।
कर्म गर्न सकौँ।
वाह, सल्युट छ।
आहा, वाउ।
यो एउटा फिलोसफिकल देशभक्तिपूर्ण कोटेसन, एउटा महान सांस्कृतिक र श्रमजीवी महामेयरको तर्फबाट प्रकट गरिएको यो पहिला लाख रुपियाँको भन्थ्यो, करोडौँ रुपियाँको उद्गार हो।
हो,
ओहो नमस्ते। ल तपाईँहरू पनि श्रम संस्कृतिमा श्रम गरिरहनु भएको छ।
दिदीबहिनी,
पुण्य गौतम। ल ओहो नमस्ते है, नमस्ते।
दिदीबहिनीहरू
ल
नमस्कार नमस्कार सबै।
लु है, ल सेवा र सेवा। ल
ल एकछिन हामी मासतिर पुगेर आउँछौँ है। यस्तो छ, यो चाहिँ जस्तै क्षेत्र छ क्या पुण्य सर, यहाँ अन्नपूर्णमाथि क्षेत्र श्रम संस्कृति पार्कमाथि बोर्ड देख्दै हुनुहुन्छ नि, यहाँ चाहिँ यो वृक्षारोपणको
होइन, भव्य रहेछ। उहाँहरू श्रम गरिरहनु भएको छ, एकदमै भोलिन्टियरी होला।
हो नि।
हो हो हो, thank you thank you. ल सेवारो।
हाम्रो पुण्य सरको क्रेज होइन, सबैले चिन्नुहुन्छ नै प्रायः जस्तो।
ल त्यहाँ एउटा शालिग पनि छ जस्तो, आराधना, त्यसको अर्थ के हो?
त्यो चाहिँ आरा धरान, त्यो धरान किन भयो भन्ने विषय चाहिँ सुरुमा हाम्रा बाउबाजेहरू चाहिँ यहाँ काठ काट्न आउने ठाउँ रहेछ कि धरान, काठ आरा आरा धरान हो, त्यही भएर धरान नाम बस्या रहेछ।
ए आरोले काठ काट्ने।
त्यसको मेन पहिचान भनेको त्यही आरा धरान हामी जाँदैछौँ अहिले।
हो हो हो, गुड, फिलोसफिकल कुरा रहेछ।
हो, त्यस्तो छ यता।
हो ल, फुलहरू पनि फुलिरहेको छ। यो इन्फ्रास्ट्रक्चर चाहिँ बन्दै रहेछ, अन्डर कन्स्ट्रक्सन नै रहेछ।
हो, यो चाहिँ सबै यो चाहिँ श्रमबाटै
यसको यो ब्युटिफिकेसनको लागि टेक्स टाइम, केही समय लाग्छ।
यो दाताहरूले दिएको सबै बस्ने ठाउँहरू यो चाहिँ पुण्य सर जुन देख्दै हुनुहुन्छ नि बस्ने ठाउँ।
तर यो बसेर हेरौँ कि क्या हो, हो यता चाहिँ बस्नु।
हो, यो बस्ने ठाउँहरू चाहिँ सबै देश विदेशदेखि अब आफ्नो बाउबाजेको नाममा होइन, यो चाहिँ दादाहरूले बनाइदिनु भएको भनौँ न, यस्तो छ टक्कसँगले आनन्द छ।
गजब रहेछ। एकछिन चौतारीमा सुस्ताउनु पर्यो। ल आनन्द छ नि बहिनी। ल घुमौ है, घुमौ। ल ल सुस्ताइयो है। अब हामी अलि माथि जाउँ।
आरा धरान
ल
अब
ल,
यो चाहिँ यस्तो छ। यो चाहिँ आरा धरान, यो साली मेयर साहबको गीत, मेयर साहबको गीत गुन्जिरहेछ।
यो गीत कसको हो? मेयर साहबको गुन्जो कि क्या? ल गजब छ त। आरोले काटिरहेको
यो थाहा छ पुण्य सर तपाईँलाई यसरी कहिलेकाहीँ आरा काटेको तपाईँलाई याद छ?
होइन, याद छ। गाउँतिर हाम्रो लकडी काट्ने चलन यही हो। म पनि तराई क्षेत्रमा हुर्केँ है।
हजुर।
यो यसले मलाई मेरो स्मृति बिउजायो के, म फ्ल्यासब्याकमा गएँ। एकदमै यो टिपिकल छ किराँती वेशभूषामा चट्ट किराँत संस्कृतिलाई एकदम झल्काउने गरी यो जुन ढङ्गको आरा पार्क बनाइएको छ।
हो,
वा कस्तो मजाले हेर्नु त पानी।
धरान, धरान नाम चाहिँ यहीँदेखि बसेको भन्ने छ।
के यही रहेछ।
यो आरा काटिरहेकोलाई चाहिँ धरान भनिन्थ्यो पहिले।
स्वर्गीय जीवा ज्यामा उहाँहरूको सम्झनामा पनि यहाँ
चिन्डोको पानी अब यहाँ चाहिँ
यो पानी गजब।
यो चाहिँ जरुवा पानी, यो एकदम पिउन हुने शुद्ध
अच्छा ल, ए पिउनै हुन्छ ल, खाने हो नि।
पिउने, यो चाहिँ जरुवा पानी हो, जरुवा पिउने पानी हो खास यो चाहिँ। मिठो छ।
वा मिनरल वाटर, नक्कली मिनरल वाटरको अर्थ छैन, असली मिनरल्स यहाँ छ पानीमा।
हो हो हो,
कति टेस्टी छ। यस्तो पानी खायो भने त 10 वर्ष आयु बढ्छ भाइ।
बढ्छ है। हो, ए यो त झन्डै भेडेटारसम्मै छ।
अब हामी कति माथि जान्छ?
हामी अब यहाँदेखि एक किलोमिटर, 1-1.5 किलोमिटर।
माथि
हजुर, यो चाहिँ हामी अहिले हिँडिरहेको चाहिँ मुन्धुम सागुरीगढी ट्रेल हो। यो चाहिँ पैदल यात्रा गर्ने बाटो हो, पदयात्रा गर्ने
पदयात्रा। अच्छा, ट्रेकिङ रुट यहाँ मजाको ठाउँ छ।
ट्रेकिङ। त्यस्तो छ भने यो पारीको ट्याङ्की चाहिँ श्रमदान ट्याङ्की पुण्य सर, श्रमदानदेखि बनेको ट्याङ्की 2 लाख कति 38 हजार कि कति 48 कति हो त्यो लाख, 2,48,000 लिटर क्षमताको हो त्यो लगभग।
ए त्यो यो गजब रहेछ त।
यो चाहिँ मेयर हर्क साम्पाङज्यू पहिलो पटक चुनाव जितेर आएपछि यो वृक्षारोपण गर्नुभएको उहाँले।
ए यो
यो सबै वृक्षहरू हो यो, अमक, अमला, रुद्राक्ष, बगर थियो यो सबै।
ए अच्छा, राम्रो। यो डाँडा त नाङ्गो थियो है, अहिले जम्मै प्राकृतिक सन्तुलन र सौन्दर्यीकरण गर्न मेजर योगदान छ एकदम।
हो हो, यस्तो छ यहाँ चाहिँ। अब केही वर्षदेखि अहिले फल्न पनि थाले कति चाहिँ फलफुलहरू, केरा, आँपहरू। आमामामा, दिनको टिकट मात्रै 10 रुपियाँले 12-15 हजार शनिबार त हुन्छ।
हो,
कति हो त्यो?
गुड गुड, धेरै राम्रो।
ओहो, यो बाटो पनि यस्तो राम्रो बनाएछ, अस्तिसम्म भिड थियो, क्या खतरा बनाइसकेछ, पुरा भिड थियो नि यहाँ त।
यो पानी चाहिँ कहाँ सप्लाई हुन्छ?
यो सबै बिरुवातिर यो पाइपको तल्लो पाइपको चाहिँ उता जाने हो धरान।
ए तलको भाइ
क्या दामी बाटो बनाएछ त, पुरा भिड थियो नि।
हो नि है,
आउने भएको छैन नि, पैदल माथिको
ल
यही गर्नु।
अलिक माथि छ
यो चाहिँ माछा पुस्रे, माछा जस्तो देख्नुभयो त। ल
नेपालको राष्ट्रिय झन्डा त्यहाँ लेखेको छ, माछा पुस्रे मेयर हर्क साम्पाङजी।
माछा पुस्रे मेयर हर्क साम्पाङ, उपमेयर राजेन्द्र विक्रम बेगा भन्ने छ। ल
निकै टिपिकल सुन्दर। वा, त्यहाँसम्म जाउँ त।
ओके।
प्राकृतिक स्टुडियो रहेछ यहाँ त। फिल्म सुटिङहरू पनि भविष्यमा टेलिसिरियल फिल्म अनि त्यसपछि यो डकुमेन्ट्रीहरू अथवा म्युजिक भिडियोहरूको लागि त यो हट स्पट हुने भयो के, प्राइम स्पट हुने भयो।
हो।
हाम्रो मेयर साहबको सपनाको बगैँचा यहाँ हुर्किँदै रहेछ है, एकदमै रियली इम्प्रेस
अलिक माथि छ कि
ऊ त्यो माथिल्लो कञ्चनजङ्घासम्म पुग्यौँ हामी, उ त्यहाँसम्म हामी पुगेर आज फर्किन्छौँ फेरि पछि।
हो। ल, यो माटोको गौरव बोकेर आकाश छुन सकौँ, कहिल्यै नझुक्ने स्वाभिमान भई संसार सामु म बाँचिरहँ।
संसार बाँच्न सकौँ
वाह, देश सिक्न सोचौँ म, देश बोल्न सोचौँ म।
देश देश सोच्न सकौँ, म देश बोल्न सकौँ। उहाँको चाहिँ
अब यहाँ जलाधार क्षेत्रको संरक्षणको पनि कुरा रहेछ।
हो हो।
यहाँ वन कसरी जोगाउने, यो ब्याक टु नेचर भन्ने जिन्जाक रुसोको मान्यता छ नि, प्रकृतितिर हेर। यसलाई चाहिँ उहाँले आफ्नो जीवन व्यवहारमा उतार्नु भएको छ र उहाँको लाइफ फिलोसफी भनेकी नेचरसँग अट्याच भएर नेचरको दोहन गर्नेहरू विरुद्ध उभिएर प्रकृति र मानवता र पशु पन्छीको बिचमा एक हार्मोनी बनाएर संसारको इकोलोजिकल ब्यालेन्स गर्दै नेपाललाई सुन्दर, शान्त, सभ्य, भव्य, गरिमामय बनाउने र संस्कृति र कलाको संरक्षण गर्ने उहाँ एउटा अद्भुत मेयर हुनुहुन्छ हाम्रो आदरणीय हर्क साम्पाङज्यू।
जस्तै तपाईँले यो जङ्गल देख्नु भएको छ नि पुण्य सर, निहालेर हेर्नुभयो भने जङ्गलैभरि सबै यो के अरे बिरुवा, फलफुलको बिरुवा छ। तपाईँले आँप देख्न सक्नुहुन्छ, अम्बा देख्न सक्नुहुन्छ, सबै चिजहरू छ यहाँ बिरुवाहरू।
यहाँ लटरमै फल्छ। हो, देखि यो आँप हो, यो अम्बा हो होइन, रुद्राक्ष भयो छ यहाँ हो, अलैँची होला माथि,
रुद्राक्ष भयो, सबै चिजहरू छ यहाँ। सबै चिजहरू छ लगभग।
खप्तड क्षेत्र भनेर यहाँ क्याटेगोराइज गरेर रहेछ, छुट्याएको रहेछ।
खप्तड क्षेत्र सब
यो ट्रेकिङ रुट पदयात्रा पनि राम्रो छ।
क्षेत्र क्षेत्र छ सबै। हो, यो चाहिँ माथि भेडेटारसम्म जाने हो, सागुरी गढीसम्म। यसरी हिँड्दै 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 पछि यो माथिल्लो डाँडातिर सबै बिरुवा वृक्षारोपण गरिएको छ।
हामी जाने यहीँसम्म होइन।
हजुर, हामी यहाँ माथिल्लोपट्टिसम्म जान्छौँ, जुन चाहिँ यहाँ चाहिँ बिरुवाहरू अत्यन्तै धेरै।
केराको बोट पनि देखेँ है मैले।
फलिरहनु, फली पनि रहेछ, फली पनि रहेछ केरा।
हो, मलाई फेरि यस्तो ख्याल मन पर्दैन, अत्यन्तै म मन पराउँछु। घन्टौँ यो नेचरसँग नि बोरिङ भए बेलामा एक्लै एकान्तमा बस्यो भने मान्छे एकदमै क्रिएटिभ हुन्छ, तपाईँका सारा टेन्सनहरू दूर गरिदिन्छ यसले।
हो हो। जस्तै अब तपाईँले वरिपरि हेर्दै हिँड्नु त कति छन् बिरुवाहरू होइन त, यो सबै बिरुवाहरू रोपिएको हो है।
धेरै छ नि होइन। धेरै भएछ पहाड नहिँडेको भाइ, स्वास पनि बनाउँदो रहेछ।
हो, एक्सर्साइज, रोगहरू भागिहाल्छ नि।
त्यो त डेफिनेटली यति राम्रो अक्सिजन लिन पाइएको छ, फोक्सोमा अक्सिजन छिरेको छ। यो पल्युसनबाट खास गरी यो मान्छेहरू क्याउ क्याउ गरेको ध्वनि प्रदूषण, यो बिचबाट चराहरूको चिरबिराट र प्रकृतिको सिरसिराट हावा, यो यहाँ आउँदाखेरि राजेश पाल दाइज्यूको गीतहरूको पनि सम्झना आउँछ।
हो। है, राजेश पायलको।
सायद अब यहाँ अलिक जाडो महिनामा आयो अथवा बिहान आयो भने कुहिरोले ढाक्यो भन्ने उहाँको गीत ठ्याक्कै यहाँ सुन्दा टिकटक खिच्न मजा आउँछ।
हो, है,
यो एक प्रकारले सेल्फी र टिकटकको लागि पनि हट स्पट हो।
हो
फेरि यहाँ जति नाचे पनि भयो, कसैको डिस्टर्ब हुँदैन।
हो। चराहरू यसरी चाहिँ पुरा उडिरहेछन्।
यहाँ जति नाचे पनि भयो, जति गाए पनि भयो होइन। अहिलेको यङ जेनेरेसनकोदेखि बुढाबुढीसम्म बिस्तारै सुस्तरी बात मार्दै यो यहाँ आएर चिसो ठाउँ पनि छ। यो अब अलिकति माथि यहाँ जिउमा लागेको पसिना यसरी तरक्क पुछेर एक ठाउँमा थचक्क बसेर आफ्ना मनका भावनाहरू सार्दा ख्याल मजा आउँदैन, साह्रो मजा आउँछ।
हो हो। आँप फलेछ पुण्य सर, ऊ त्यहाँ हेर्नु त आँप, ऊ दुई दाना आँप फलेछ।
वाह, ए त्यो चाहिँ गजब लाग्यो मलाई, काठमाडौँको गमलामा फले जस्तो, तर यो एकदम मिठो आँप हुन्छ, त्यो राम्रो।
हो, यो चाहिँ कलमीहरू चाहिँ छिटो फल्ने गर्छ।
फल्छ तर एकदम गतिलो हुन्छ।
हो, हामी अब माथितिर जान सकिन्न होला।
यहाँसम्म यसको लास्ट स्टेजसम्म जाउँ अनि हामी रिटर्न ब्याक गर्छौँ।
हो, यो पारी सबै वृक्षारोपण हो, सबै वृक्षारोपण यो जति जति देखिन्छ।
है, अब मलाई यहाँ आइसकेपछि मेयर साहबलाई सम्मान गर्दै वाओ भन्न मन लाग्यो। टिपिकल आउटस्ट्यान्डिङ हर्क साम्पाङज्यूको आलोचना गरेर काठमाडौँमा अथवा देश विदेशका सिटीहरूलाई ध्वनि प्रदूषणले ग्रस्त बनाउनुभन्दा एकचोटि तपाईँ धरान आउनुहोस्, धरान जरुर आउनुहोस्। धरान आएपछि जसरी मक्का मदिना गएन भने कसैको मुस्लिमहरूको तीर्थ अधुरो रहन्छ, काशी गएन भने श्री पशुपतिनाथमा आएन भने जसरी वैदिक सनातनी हिन्दूहरूको पूजा विधि अधुरो मानिन्छ, त्यसै गरी धरान आएर यो पवित्र प्राकृतिक तीर्थस्थलमा आएन भने तपाईँको यात्रा अधुरो भयो है।
हो,
Thank you. अब जाउँ हामी।
हुन्छ।
ल, मेयर साहबको परिकल्पनाले
यहाँ के के को बोट बिरुवा चिन्नु सक्नुहुन्छ पुण्य सर तपाईँ?
यो के शिरीष हो?
शिरीष, निम होला यो,
गजब। यो निम, ऊ त्यो पिपल, रुद्राक्षी होला, अम्बा, यता तपाईँहरू अम्बक भन्नुहुन्छ, प्राय अम्बा भनिन्छ होइन।
पिपल, अम्बक, आँप, अम्बा।
र बेलौती पनि भन्दा रहेछन् पश्चिमतिर।
हो हो
यहाँ सायद मलाई लाग्छ यो नरोपेको कुरा केही पनि छैन, यहाँ फल्ने सबै रोपेको छ।
हो,
अब बिस्तारै बिस्तारै यसले दाना दिन्छ, त्यसपछि अनि मान्छेलाई थाहा हुन्छ।
फल,
अब यहाँको यो जुन फल छ नि भाइ, यो अम्बाहरू जम्मै, यो चाहिँ के बाँदरलाई?
हजुर हजुर। बाँदरलाई विशेष गरेर बाँदर।
अच्छा, हो, उनीहरूले पनि खानु पऱ्यो नि त, खालि मान्छेहरू स्वार्थी भयो क्या।
हो
हो, उहाँले हेर्नु त पशुपन्छीको पनि कति ख्याल राखिदिएको मेयर साहबले।
हो।
ल, अत्यन्तै रमाइलो, फ्रेस र शिक्षाप्रद पनि भयो।
जे होस् रमाइलो भयो पुण्य सर आज।
म एजुकेटेड पनि भएँ।
हो।
जस्तो यहाँको सन्दर्भमा भिजिट पनि आफैमा एउटा एजुकेसन हो भनेर त्यत्तिकै बतौल ब्रेकले भनेको छैनन् क्या। तपाईँ कहीँ जानु, भिजिट गर्नु भने दुईवटा नयाँ कुरा सिक्नु पनि हो नि त।
हो।
त्यसकारण राम्रो छ एकदम। ल, धन्यवाद।
हस्।
Thank.
पुन्य गौतम सर यतिखेर श्रम संस्कृति पार्क वृक्षारोपणतिर लगायत विभिन्न ठाउँमा घुमेर फर्किँदै हुनुहुन्छ।
ल, एकदम गजब छ है, गजब छ।
गजब छ है पुण्य सर। हो।
मलाई त बिल्कुल बिल्कुल मजा आयो, एकदमै गजब। यो ठाउँ प्रकृतिले बेउजी सिगारेको, नेपाल कति सुन्दर छ भन्ने कुरोको एउटा नमुना पनि हो यो। Thank you. Wow.
यो ठाउँबाट मेयर हर्क साम्पाङलाई के के तपाईँ भन्न चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
होइन, सन्देश दिने भन्दा पनि उहाँको कामलाई म गुड कम्प्लिमेन्ट दिन चाहन्छु।
हजुर।
धेरै राम्रो, वन्डरफुल। यस्तो महान र अद्भुत सोच बोकेको मान्छेले, यस्तो विशिष्ट मेयरले भविष्यमा देश चलाउने मौका पाउनुभयो भने उहाँले भ्रष्टाचार पनि गर्न दिनुहुन्न र zero tolerance against crime and करप्सनको नीति अन्तर्गत उहाँले चे गेभारावादी नीति अन्तर्गत श्रमको समाजवादी संस्कृतिलाई जनताको बिचमा स्थापित गरेर यो देश मजाले हाँकेर विकसित गर्नुहुन्छ, हराभरा पार्नुहुन्छ।
हजुर, गर्नुहुन्न अत्यन्त। हजुर। हजुर,
उहाँ एकदमै असल मेयर हुनुहुन्छ।
यो श्रम पार्क हजुरले देखिराख्नु भयो नि, यति ठुलो श्रम पार्क छ तर
सायद यो कपिराइट नलाग्ने खालको धुन होला मेयर साहबको, गीत पनि बजिरहेको छ।
हो हो।
यहाँ साँच्चै एउटा नयाँ नेपालमा आएको अनुभूति हो।
वाह कति राम्रो।
हो र?
यहाँ माथि जाउँ न, जाउँ न जाउँ।
होइन, यसो गरौँ, पछि खाजा खाउँ।
अहिले आएको खानुहुन्न, पछिको कुरा त छोडिदिउँ न।
यहाँहरूको खाजा सिद्धाउनु भएन नि, यो त श्रम गर्ने तपाईँहरूले खाने हो। हामीले भर्खर खाना खायौँ।
होइन
हाम्रो खाजा के बनाएको छ, के बनाएको छ
खोइ बोलाउनु चाहिँ के बनाएको छ दिदीबहिनीहरूले ल्याउनु भएको छ के के छ?
ल पुण्य सरले पनि यतिखेर मौन क्षेत्र
बोल्नु भएन नि।
एकदमै बोल्नु हुँदैन, मोबाइल फोन युज गर्नु भएन भन्ने कुराहरू छ त्यहाँ सर।
बोल्नु भएन, एकदम मौन भएर जानु पर्यो।
ल
के ल्याउनु भयो ढुङ्गा पुण्य सर?
ओहो, श्रमदान।
ल एउटा ढुङ्गा ल्याएको छु।
ए झोला त पोटिलो छ पुण्य सर तपाईँको, के छ लुगा फाटा हो?
धेरै छ। नमस्ते सबैलाई, नमस्ते।
दिदी बहिनीहरूले चाहिँ यहाँनिर मौनता क्षेत्र शिलान्यास कार्यक्रम रहेछ।
ठिकै कमै।
ओहो,
अहो
कस्तो रहेछ टेस्ट पुण्य सर?
मिठो अर्ग्यानिक।
हो?
यो चाउचाउ साउचाउ खानुभन्दा यो खानु
न चाउचाउको किन यति धेरै घोर विरोध गर्दै हुनुहुन्छ पुण्य सर?
क्यान्सरयुक्त भयो,
हो?
अखाद्य। ओहो नमस्ते। तपाईँहरू हो जोस देशलाई यत्रो योगदान गरिरहनु भएको छ, तपाईँहरू पनि धन्य हुनुहुन्छ। तपाईँहरूको पनि भिडियो हेर्छु म। यो चाहिँ के गर्दै हुनुहुन्छ?
बुद्ध जसरी बस्नुपर्ने त।
यसपछि साइलेन्स हुने,
दिदीबहिनीहरूले लास्टै ल्याइसक्नुभयो यो बलुवा।
दुःखपछि सुख हुन्छ, पहिला त्याग तपस्या गरेपछि राम्रो हुन्छ।
अहिले मौनता क्षेत्रमा
भयो नि
खाजा खाइँदैछ, मिठो रहेछ पुण्य सर, मिठो छ।
एकदम मिठो छ नि। ल
स्वतन्त्र दिदी बहिनीहरूले यो चाहिँ होइन गर्नुभएको हो।
हो नि, कस्तो माया गरेर खुवाउनु भयो है। अब यो श्रमको खाजा हो क्या।
श्रमदान।
यो श्रम गरेपछि उसले खानु पनि पर्छ, नत्र शरीर कमजोर हुन्छ।
खाजा खुवाउने स्पोन्सर दिदीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
धेरै धेरै धन्यवाद यहाँ दिदीबहिनीहरू जसले यो खाजाको आज प्रायोजन गर्नुभएको छ।
हो।
उहाँहरूले हाम्रो आदरणीय मेयर साहबको सपनाको वारिसे भएर यो निःशुल्क श्रमदान गर्नुभएको रहेछ।
हो।
यति मिठो खाजाको प्रबन्ध गर्नुहुने सबैलाई धन्यवाद, धेरै धेरै।
ओहो है, चाम्रे आज
चाम्रे भन्छ।
ए चाम्रे, गाउँघरतिर चाम्रे भन्छ, यता चाहिँ फ्राई राइस पनि भन्न थालेछन् कि सहर बजार।
फ्राई राइस यता चाम्रे भनिन्छ होइन। यसरी दिदी बहिनीहरूले चाहिँ
हजुरको चिकन मासु चाहिँ एकदमै बेस्ट हो क्या?
एकदम एकदम।
एकदमै बेस्ट हो।
के
अरू साथीहरू पनि बोलाउनु होला। भरे म मेयर साहबलाई यो अब यो त दिनौँ श्रम हुन्छ, मैले जति सक्छु श्रमको लागि केही योगदान गर्छु, आर्थिक जति सकेको आर्थिक गर्छु मेयर साहबलाई, उहाँ मार्फत यहाँ आउँछ।
आर्थिक केही गर्ने योजना गर्नुभयो तपाईँले? ओके ओके, ल ल।